दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म विजय भण्डारी। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटवल अनलाइन मिडिया। 13,000 भन्दा बढीले हाम्रो युट्युबलाई सब्सक्राइब गरिसक्नु भएको छ। नयाँ र ताजा अपडेट भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मिस्ट्री खोला जलविद्युत आयोजनाको 98% काम सकियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा 42 मेगावाट क्षमताको मिस्ट्री खोला जलविद्युत आयोजना निर्माणको 98% सकिएको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड प्रवर्धक रहेको मिस्ट्रीको बाँध, क्यानल निर्माण र पेनस्टक पाइप जडानको काम सकिएको छ। टनेल निर्माणलाई अन्तिम रूप दिनका साथै पावर हाउसमा जडान भएका उपकरणको परीक्षण सुरु गर्न लागेको आयोजनाको परामर्शदाता इन्जिनियर दिवाकर खड्काले बताउनुभयो। 10-15 दिनमा टनेलको फिनिसिङ सकिन्छ, उहाँले भन्नुभयो। पावर हाउसमा जडान भएको ट्वाइन जेनेरेटर लगायतका उपकरण परीक्षणको तयारीमा छौँ। सन् 2016 को जुन 13 मा सुरु भएको आयोजनाको 2270.5 मिटर सुरुङको 2076 वैशाखमा ब्रेक थ्रु भएको थियो। नार्च्याङको बेसी गाउँ स्थित कालीगण्डकी नदीको बायाँ किनारमा विद्युत गृह निर्माण गरेको छ। नीलगिरी र घलेम्दी खोलाको दोभानमा 23 मिटर अग्लो बाँध बनाइएको छ। 115 मिटर लम्बाइ, 8.5 मिटर चौडाइ र 13 मिटर गहिराई भएको दुईवटा भूमिगत बालुवा थिग्राउने पोखरी अथवा क्यानल बनाइएको छ। आउटलेटदेखि बाँधसम्म 1502 मिटर गोलाइको पेनस्टक पाइप जडान भएको छ। मिस्ट्री सहित नुवाकोटमा निर्माणको अन्तिम चरणमा पुगेको 5 मेगावाट क्षमताको तादी खोला जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाका लागि 19,68,027 किता सेयर निष्कासन गरेको हो। दुवै आयोजनाको प्रवर्धक माउन्टेन इनर्जीका प्रशासन तथा लेखा प्रमुख राजेन्द्र शर्माले भदौ 31 गतेदेखि छिटोमा असोज 14 र ढिलोमा असोज 29 गतेसम्म सेयर निष्कासन गरिएको जानकारी दिनुभयो। न्यूनतम 10 देखि अधिकतम 20,000 किता सेयर खरिद गर्न पाउनेछन्। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई प्राथमिकता दिएर कुल लागतको 10% सेयर निष्कासन गरेको उहाँले बताउनुभयो। कुल 19,68,02,700 रुपैयाँ मूल्य बराबरको सेयर निष्कासन भएको छ। मिस्ट्री खोला निर्माण स्थल नार्च्याङ र तादी खोला थप्रेक जलविद्युत आयोजना प्रभावित तादी, पञ्चकन्या र लिखु गाउँपालिकाका बासिन्दाका लागि 40 र म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका बासिन्दाका लागि 60% सेयर निष्कासन गरेको हो। नार्च्याङ र अन्नपूर्ण गाउँपालिकाका बासिन्दाले Citizens Bank International Limited Beni, Global IME Bank Limited Beni, Garima Vikas Bank Limited Pokhare Bagar र प्रभु बैङ्कको अन्नपूर्ण शाखाबाट सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन गर्न कम्पनीको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैंकिङ र सिबिआइएल क्यापिटललाई नियुक्त गरेको छ। कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4+ रेटिङ दिएको छ। अब 5 अरब 64 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा प्रवर्धक बाहेक नेपाल इन्भेस्टमेन्ट बैङ्कले 70 करोड, जलविद्युत विकास बैङ्कले 1 अरब र नेपाल बैङ्कले 50 करोड रुपैयाँ ऋण लगानी गरेका छन्। त्यसैगरी नबिल बैङ्कले 1 अरब, लक्ष्मी बैङ्कले 40 करोड, सिद्धार्थ बैङ्कले 30 करोड र एस डेभलपमेन्ट बैङ्कले 30 करोड लगानी गरेको छ। विद्युत विकास विभागले 2064मा जनरेसन लाइसेन्स दिएको थियो। नेपाल विद्युत प्राधिकरणले 220 केभी कालीगण्डकी करिडोर प्रसारण लाइन र दाना सब स्टेसन बनाउन ढिलाइ गर्दा आयोजना 9 वर्षपछि धकेलिएको हो। मिस्ट्री खोला म्याग्दीमा हालसम्म निर्माण भएका र निर्माणाधीन अवस्थामा रहेका मध्ये सबैभन्दा ठूलो आयोजना हो। नार्च्याङमा 2 मेगावाट क्षमताको तातोपानी सानो जलविद्युत आयोजना सञ्चालनमा छ। 5 मेगावाटको घलेम्दी खोलाले गत माघ महिनादेखि उत्पादन सुरु गरेको छ।